नेकपा माओवादी केन्द्रको कृष्णपुर नगरपालिका वडा २ को दोस्रो वडा सम्मेलन बाणी स्थित शिविरमा सम्पन्न भएको छ। शनिबार सम्पन्न भएको कार्यक्रमका प्रमुख अतिथि पार्टीका केन्द्रीय सदस्य देवीलाल चौधरी, पार्टीका जिल्ला संयोजक खेमराज पाण्डे, पूर्व माननीय महेश दत्त जोशी, नेताहरू जयराज पाण्डे, खेमराज ओझा लगायतका विभिन्न नेताहरूको उपस्थितिमा कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रममा 25 सदस्यीय कमिटी गठन गरिएको छ। दोस्रो वडा सम्मेलनबाट छङ्गा राणा अध्यक्ष, दानबहादुर महता उपाध्यक्ष, लीलादेवी पन्त सचिव, धीरेन्द्र राणा सहसचिव, लक्ष्मण चुनारा कोषाध्यक्ष र बाँकी सदस्यहरू रहेका छन्। सुनबती धामी, हेमलाल चौधरी, रत्नावादी, सङ्गीता कुमारी नेपाली, रुगे नेपाली, गीता चौधरी, दुरा कुमाल, ज्ञानेन्द्र चौधरी, केशव कुमाल, कल्पना सुनार, कञ्चन चदारा, खगेन्द्र भट्ट, करण धामी, सत्या बोहरा, डल्ली सुनार, करण सिंह साउद, ओमकार राणा, लक्ष्मीदेवी जोशी, महेन्द्र भण्डारी, लक्ष्मी खड्का रहेका छन्। यसैगरी एमाले, काङ्ग्रेस, राप्रपा लगायतका पार्टीहरू परित्याग गरी नेकपा माओवादी केन्द्रमा सरस्वती नागरी, शारदा सुनार, गीता चदारा, सरस्वती सुनार, रेखा सुनार, बिन्दु कुँवर, करवीर कुँवर, मानवती गिरी, भागा दमाई, हरिश कुमाल, मानवती दमाई, गोमती दमाई, अर्जुन साउद कृष्णपुर 1, गोकुलेवादी, जयानन्द गिरी, जानकी दमाई, कलमा कार्की, विष्णु चुनारा, गोमती चन्द, पार्वती बम प्रवेश गरेको कृष्णपुर नगरपालिका वडा २ का वडा अध्यक्ष अर्जुन साउदले जानकारी दिएका छन्। यसैगरी पार्टीले गणतन्त्र सेनानी उपाधिबाट पूर्व जनमुक्ति सेनाका सिपाहीहरूलाई सम्मानित गरेको छ। यसमा सुभाष राणा, रामदिन चौधरी जीवन, खगेन्द्र भट्ट, भगवती चौधरी, कलावती धामी, शोभान सिंह धामी, सुनमती धामी, प्रकाश चौधरी, सुरज आग्री, सरस्वती चौधरी, नरेन्द्र बम, रेखा चन्द बम, कल्चु चौधरी, कलावती जागरी, भीमबहादुर कुमाल, डम्बर गिरी, सुरेश दमाई, राजेन्द्र दमाई, हरिश टमाटा, हरिप्रसाद कलौनी रहेका छन्। यसैगरी मरणोपरान्त रूपमा शहीदहरूलाई सम्मानित गरेको छ। यिनीहरूमा फिरुलाल चौधरी, दशीराम चौधरी, मायाराम डङ्गौरा, राजु चौधरी, कृष्ण रोकाया, चम्पी चौधरी, शान्तिकुमार चौधरी, रामकिशन चौधरी, मैनाराम डङ्गौरा रहेको बताइएको छ। वडामा नेता र कार्यकर्ताहरूको व्यापक सहभागितामा खुला रूपमा यसरी कार्यक्रम पहिलो पटक गरिएको हो।